हेलो साथीहरू, नमस्कार सबैजनालाई है। यहाँनिर चाहिँ हेर्नुहोस् है, हामी यो चाहिँ कहाँ हो भन्नुहुन्छ भने माथि सिस्ने आएका छौँ है। यहाँ सबैजना भाइहरू हामी मेसिन झार्नुलाई यहाँनिर है। यो अहिले अब यहाँ चाहिँ माछा पालनको लागि बनाइरहेको छ होइन। अन्त टक्कै यहाँनिर अहिले हामी चाहिँ माछाहरू बनाउने चाहिँ झार्यौँ। ल हेर्नुहोस् भाइ, यो गाडीमा आएको भैयाहरू, बिचरा पन्जाबदेखि आएको भैयाहरूले हेर्नुहोस् यहाँ। यो यहाँभित्र मेसिन झार्यौँ अहिले हामीले ठुल्ठुलो चार पाँचवटा है, यो गाडीमा आएको। र यो चाहिँ माथि सिस्नेमा यहाँ चाहिँ अब माछाहरू बनाउने अरे, माछाको बच्चाहरू बनाउने जग्गा रहेछ यो चाहिँ है। ट्राउट माछाको हाम्रो दाजुले खोल्नु भएको छ। यहाँ चाहिँ अब साथीहरू अलिक पछाडि भोलि मेसिन फिट हुने रहेछ। हामी चाहिँ मेसिन झारिसक्यौँ होइन। यहाँ चाहिँ दामी जग्गा बनाएको छ, लु हेर्नुहोस् यहाँ। कस्तो दामी छ जग्गा चाहिँ, लु हेर्नुहोस् तपाईँहरू। लु यो चाहिँ साथीभाइ ट्राउट माछाको बच्चा है साथीहरू। लु यो चाहिँ ट्राउट माछाको बच्चा है। ल हेर्नुहोस् यहाँ।
म निकालिदिन्छु।
हेर्नुहोस् ल, तपाईँहरूलाई चाहिँ हामी माछा देखाउँछ यहाँनिर। ल हेर्नुहोस् यहाँ माछा, यी कस्तो दामी माछा छ। ल यहाँ हेर्नुहोस् यहाँ, यही माछाको लागि चाहिँ हामीले मेसिन झारेको अहिले भर्खर। ल माछा चाहिँ कति चाहियो तपाईँहरूलाई भन्नुहोस् है। ल म पठाइदिइहाल्छु, कन्ट्याक्ट गर्नुहोस्, पठाइदिइहाल्छु। ल माछाको पोखरी चाहिँ यस्तो छ, दामी छ। ल हेर्नुहोस् तपाईँहरूले साथीभाइ, यो छ है, यो भित्र चाहिँ माछा छ नि त। ल हेर्नुहोस्, यो गाड़ी चाहिँ पंजाब से आया है, इस गाड़ी में सामान लाया। अब हम जा रहा है फिर बीडीओ ऑफिस देखना। ये दोस्त लोग सब इधर है, सब गाड़ी में अंदर ढुका है, सब आदमी को लगेगा, पीछे में बैठा के ले जाएगा बीडीओ ऑफिस। अब हम जा रहा है बीडीओ ऑफिस, फिर उसके बाद हम लोग का काम बीडीओ ऑफिस में है, जाएगा काम करेगा, क्या करेगा।
15-15 हान्नुपर्छ। 10-10 बोक्ने भने त यहीँ बजारमा झर्छु म।
किन? कति बोक्ने अरे?
बोकेर आउनु।
15-15 बोक्ने आउने हो। हामीले चाहिँ यो मेसिन झारेको अहिले। हाम्रो चाहिँ आज साथीभाइ बत्तिसाको सेवा थियो है। अब चाहिँ सक्यो नि त बत्तिसाको सेवा। हामीले यहाँ डेरा सेरा पनि भत्काइसक्यौँ। अब गएर चाहिँ चर्चमा लाने हो डेरा, फेरि माथि गएर सेवा छ एकछिन है। हेर्दै गर्नुहोस्, नेक्स्ट भिडियोमा भेटौँ ल तपाईँहरूसँग चाहिँ।